साँझ भारतको कलर्स टेलिभिजनबाट प्रसारण हुने रियालिटी सो झलक दिखलाजाको फाइनल सम्पन्न भयो। सो फाइनलबाट नेपालकी चेली तेरिया मगरले 30 लाख नगदसहित उपाधि जितिन्। तेरियाले उपाधि जितेको खबर अनलाइन मिडियाहरूले शुक्रबार नै बेलुकी नै प्रकाशन गरेका थिए, तर शनिबार राति मात्र यसको अफिसियल घोषणा भयो। नायक सलमान खानले विजेता घोषणा गरेका थिए। फाइनलमा 14 वर्षकी तेरियाले सलमान युसुफ खान र शान्तनु महेश्वरीलाई उछिन्दै उपाधि जितेकी हुन्। उनले यस अगाडि पनि डान्स इन्डिया डान्सको उपाधि जितिसकेकी थिइन्। फाइनलमा नायक ऋतिक रोशनले पनि पुगेका थिए। उपाधि जितेपछि तेरियाले आफूलाई बलिउडमा प्रवेश गर्न चाहना भएको बताइन्। उनले नायिका सोनांक्षी सिन्हासँग काम गर्ने इच्छा राखिन्। फाइनलमा पुगेका नायक ऋतिक रोशनले तेरियालाई आफूसँग चलचित्रमा काम गर्ने अफर दिएका छन्। अब ऋतिकको यो अफरले काम गर्छ या गर्दैन त्यो भोलिका दिनमा नै थाहा हुन्छ। तेरियाले फाइनलमा जितेपछि मिडियासँग भनिन्, मलाई थाहा छैन कि यो सो जितेपछि म के गर्नेछु, तर मलाई बलिउडमा प्रवेश गर्न मन छ। बलिउडलाई टिभीमै हेरेरै म ठुली भएकी हुँ। मलाई मौका मिल्यो भने म बलिउडमा प्रवेश गर्न चाहन्छु। यो सोको बिचबाटै तेरिया आउट पनि भएकी थिइन्, तर उनलाई वाइल्ड कार्डको इन्ट्रीको माध्यमबाट फेरि अवसर मिलेको थियो। उनै तेरियाले विश्वमा रहेका नेपालीको अनुहारमा खुसी छर्दै चर्चित रियालिटी सो जिते।